छेरोटी आउँदो रहेछन् बा, आज काहीँ ठाउँ नपाएर अर्का स्कुल झालीमा आएर चाहिँ यिनीहरू हुनु आएर गर्दो रहेछन् भाइ। तिमीहरू नचाहिने काम गरेर चाहिँ ऊ त्यहाँ कुन चाहिँ केटो त्यहाँ भयो, ऊ उहाँहरू कता उहाँ खाँडेर गएको छ त्यहाँ।
भाग्यो रे। तपाईँले खासै यहाँ के गरेको देख्नुभयो? रुख हल्लेको देख्नुभयो कि केही गरेको देख्नुभयो, के देख्नुभयो?
रुख हल्यो, अब तिमीहरू यहाँ हुनु आनु गऱ्यौ नि, कामै गऱ्यौ नि, तिमीले के के काम गर्यो, के के काम गर्यौ नि। उता झाल फाँडेर गएको छ। अनि अर्कोलाई यहाँ को भगाएको, को भगायो यहाँबाट?
म एक्लै हो कि कोही पनि आएको थिइनँ।
एक्लै अर्का बारी बिगारेर अर्का उसमा आएर चाहिँ लाज छैन तिमीहरूलाई?
के सोच्नु भएको तपाईँले? मैले हावा खाएर बसिरह नि।
अनि यसो चाल हावा खाने त हावा खुवाएको।
अलिकति यसो को
ए के लगाइदिनु पर्यो रे, झुम्का लगाइदिनु पर्यो रे। भान्जी यहाँ बस, तिमी यहाँ बस, तिमीलाई म छेडखान गर्नुपर्छ। तिमीले मलाई अस्ति कसम खाए होइन, अब आइन्दा यसलाई भेट्दैन भने होइन।
मामा सुन्नु न, मैले आजबाट म तँलाई भेट्न आउँदिनँ भनेर मैले भन्नलाई आएको हो के मामा।
यो मान्छे कस्तो रहेछ?
तैँले गर्न खोजेको के?
हो बुवा हो, यसले हेर्नु त मलाई त फसाए फसाए बहिनीलाई धरी फसाइसकेको रहेछ यसले।
त्यसो होइन, त्यसो होइन। अब मलाई के थाहा तपाईँको
उता जाऊ तिमी।
त्यो मान्छे इज्जतमा सवाल छैन यो मान्छेको यहाँ।
दुईटा छोरी भने के थाहा?
यसले मलाई फसाए फसाए हुँदा हुँदा
ता
प्लिज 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 सुन न, मैले तिमीलाई एकदम अति
बहिनीलाई पनि यसले
लाज लाग्दैन तिमीलाई?
माया, मैले अब
मलाई बर्बाद गर्यो अहिले ऊ बहिनीलाई पनि।
तिमीले मन पराएको होइन त?
अँ यही त हो नि।
अनि तिमी हुँदा हुँदै अनि बहिनीलाई पनि ताकेछ।
तपाईँ मसँग पनि लपक्कै मेरो बहिनीलाई पनि फसाउनु खोज्नु भएको जस्तो त।
तपाईँ चिन्नुहुन्छ यो मान्छेलाई दिदी?
अँ मसँग उसैको त अनि अफेयर चलेको, तँलाई मैले भनिराखेको थिएँ त बार बार।
अनि पुसप सिकाउनु लाग्यो चियाको हो त, सिकाएको
सिकाएको त्यही के सिकाएको थियो?
यस्तो यहाँ आएर यहाँ
तपाईँ ठुलो कुरा नगर्ने मैले भन्दैछु। तपाईँ कहाँ हिँड्नुभएको आफ्नो ठाउँमा हिँड्नु।
म पुसप गरेर आएँ, तिमी पुसप गरेर हामी पुसप गरेर हुन्न। तरिकै आउँदैन चाहिँ पुसप गर्नलाई।
अहिले एक झलक दिन्छ नि थाहा हुन्छ।
होइन पुसप गरेर सिकाउँदैछु म के।
के सिकाएको? यही हो सिकाएको।
2 3 4 अझ मैले राम्रो हेर्नै पाइनँ।
होइन होइन, त्यसरी त्यो
फेरि एकचोटि गर त, एकचोटि फेरि गर, म नत्र म सिकाउँछु।
दाल भातहरू थपी थपी हुँदैन हुँदैन।
मलाई हाँस उठिसक्यो, भएन नि, म सक्दिनँ,
सक्दिनँ।
लाज लागिसक्यो। अनि एक झापड हान्यो।
होइन, हामी ठिक छ, ठिक छ। तिमीले जुडुक्क उठेर होइन, यो थियो होइन, यसरी उठेर टक्क होइन होइन, त्यहाँ नसमाते पनि जुडुक्क उठेर तपाईँले गर्न खोजेको के?
झ्याप्प समात मलाई, झ्याप्प समात के हो?
के तपाईँले गर्न खोजेको के भयो?
म हाँसे होइन,
तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
हाँसे हाँसे गरेर मर्छ।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन? दाइ नभएको मौकामा घरमा जे पाए त्यही, जे पाए त्यही, भाउजू भने आमा सर भन्ने थाहा छैन तपाईँलाई?
होइन
अनि ऊ हाँसे हाँसे गरेर हाँस उठ्दैन नि, हाँसे हाँसेर।
हाँस्न त म किन हाँस्नु? यहाँ दुईवटा भाउजू।
अँ के बाबु, खुट्टा मर्केको छ, भयो छोड्नु, म अहिले आफै मसाज गर्छु।
कता कता दुखिया छ? यता माथि दुखिया छ?
तपाईँ बाबु मलाई तपाईँको नियत ठिक लागेन है।
होइन त्यस्तो होइन अझै।
होइन तपाईँको नियत मलाई ठिक लाग्दै लागेन, तपाईँको नियतै ठिक छैन।
कता कता दुखिया छ? अब यत्रो लड्यो होइन
तपाईँको घरमा दाइ छैन भन्दा पनि तपाईँले मलाई यो के गिद्धे नजर लगाइराख्नु भएको बाबु।
होइन होइन आफ्नो
फेरि हाँस्यो।
म हुँदैन, मलाई हाँस उठेको हाँस उठेको गरेर देवर भाउजू पनि यस्तो हुन्छ त, छ्या।
त्यही भएर अप्ठ्यारो लाग्यो मलाई। ओहो भाउजू के भयो?
या मेरो खुट्टा मर्क्यो,
कहाँ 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 मड्क्यो? खै
खुट्टा, आया मेरो खुट्टा दुख्यो।
खै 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 साह्रै गाह्रो भयो क्या?
कहाँ माथि माथि सुन भएको क्या बाबु।
होइन होइन, तेल ल्याइदिउँ, तेल ल्याइदिउँ,
उफ मेरो खुट्टा आया बाबु लास्टै मेरो खुट्टा दुख्यो।
तेल ल्याइदिउँ। ओहो यतिखेर कोही पनि छैन फेरि, हेत तेरिका के यति बेला लडिहाल्यो, हस्पिटल लान सकिन्न, साह्रै गाह्रो भयो।
ऐ मेरो खुट्टा फर्के जस्तै नै छ।
ओहो तेरिका होइन के कहाँनिर कहाँनिर भएको?
माथि माथि हात नल्याउनु के बाबु, कस्तो तपाईँ यहाँ खुट्टा यहाँ भएको, तपाईँ माथि माथि हात ल्याउनुहुन्छ?
यहाँ हो? ए होइन त्यस्तो होइन, म त कहाँ यहाँ घोडामा भयो भनेर खोजेँ नि।
होइन बाबु यहाँनिर तल खुट्टा।
लौ हेत तेरिका बराबर तेल पनि छैन हौ, कता कता गयो कहाँ मान्छेहरू नि है।
आया भयो बाबु, म आफै मसाज गर्छु।
हो हो ओहो अनि यस्तो साइड लाउनु नजाने मान्छे साइड लाएर हिँडेपछि लडिहाल्छ नि।
म आफै गर्छु। त्यहाँ साथीको त्यहाँ पार्टी थियो नि गएर आएको क्या बाबु, म हेर्नु न कस्तो आया मेरो खुट्टा त लास्टै मर्क्यो, लास्टै दुखेको क्या बाबु।
हो ओहो ल हेर माथि त केही भएन नि।
तपाईँ यसरी हात नल्याउनु न माथि माथि भनेको तपाईँ सुन्नु न, तपाईँसँग रिसै उठ्छ क्या मलाई।
होइन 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 के
तपाईँको जानु, तपाईँलाई त म तपाईँको म आमा सरीकोमा मलाई हाँस उठिसक्यो, भएन नि, म सक्दिनँ,
होइन कस्तो
सक्दिनँ।
लाज लागिसक्यो। अनि एक झापड हान्यो।
होइन, हामी ठिक छ, ठिक छ। तिमीले जुडुक्क उठेर होइन, यो थियो होइन, यसरी उठेर टक्क होइन होइन, त्यहाँ नसमाते पनि जुडुक्क उठेर तपाईँले गर्न खोजेको के?
झ्याप्प समात मलाई, झ्याप्प समात के हो?
के तपाईँले गर्न खोजेको के?
के तपाईँले गर्नु खोजेको के भयो?
म हाँसे होइन,
तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
हाँसे हाँसे गरेर मर्छु।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन? दाइ नभएको मौकामा घरमा जे पाए त्यही, जे पाए त्यही, भाउजू भने आमा सरल भन्ने थाहा छैन तपाईँलाई?
होइन मेरो त
झपार्ने हो
अनि ऊ हाँसे हाँसे गरेर हाँस उठ्दैन नि, हाँसे हाँसे।
हाँस्नु त म किन हाँस्नु?
पिट्दाखेरि हाँस्ने होइन नि त।
यहाँ दुखिया भाउजू
अँ के बाबु खुट्टा मर्केको छ भयो, छोड्नु, म अहिले आफै मसाज गर्छु।
कता कता दुखिया छ? यता माथि दुखिया छ?
तपाईँ बाबु मलाई तपाईँको नियत ठिक लागेन है।
होइन त्यस्तो होइन अझै
होइन तपाईँको नियत मलाई ठिक लाग्दै लागेन, तपाईँको नियतै ठिक छैन।
कता कता दुखिया छ? अब त लड्यो होइन
तपाईँको घरमा दाइ छैन भन्दा पनि तपाईँले मलाई यो के गिद्धे नजर लगाइराख्नु भएको बाबु?
होइन होइन आफ्नो
म हुँदैन, मलाई हाँस उठेको हाँस उठेको गरेर दिवर भाउजू पनि यस्तो हुन्छ त छ्या।
त्यही भएर अप्ठ्यारो लाग्यो मलाई नि।
ओहो, यो के गरे यो महिलाहरूले? यो के गरे? यो
के गरेको यी? के गरेको?
पुसप गरे थियो महिलाहरूले त्यसरी चाहिँ घोप्टो परे पुसप गर्छन् त।
अनि के गरेर गर्छन् त हौ?
ल फेरि गरेर चाहिँ हेरौँ कसरी गरिदिन्छौ।
देख्यौ
अझ मैले राम्रो हेर्नै पाइनँ। फेरि एकचोटि गर त, एकचोटि फेरि गर, म नत्र म सिकाउँछु।
दाल भातहरू थपी थपी हुँदैन हुँदैन, दाल भातहरू थपी थपी।
अब यो केटा मान्छे जस्तो चाहिँ पुसप गरेर त यो अलि भएन, यो चतुर चित्त बुझेन।
अनि के चित्त बुझ्नु पर्यो त हौ भन।
अनि पुसप गर्ने तरिका यो हो त भने अलि राम्रोसँग गर नि, अरू हेर्ने पनि यसो राम्रो लागोस्, आहा म पनि गरौँ भनी जोस जाँगर लाग्यो न।
लु कसरी लु देखाऊँ त।
ल ल तिमी त्यो म जस्तो गर्छु यसो गर है त। ल अरे केटा तिमीले त्यो केटा मान्छेले गर्ने गर्यौ, केटी मान्छेले गर्ने तरिका यहाँ आएर यहाँ है, यहाँ यसो गर्नुपर्छ, यहाँ आएर यहाँ।
ल हेरौँ हेरौँ,
ल तिमीले यसो गर,
गर्दिनँ म त्यसरी।
यहाँ पहिला हेर त, यहाँ हेर यहाँ, 1 2 3 4 5 6 यसै गर्ने हो।
होइन होइन त्यसरी। के गरे के गरे?
पुसअप गर्ने आउँदो रहेछ यस्तो नि यार। ल यहाँ गर, आउँछु गर, म सिकाइदिन्छु।
दाल भातहरू थपी थपी म गर्दिनँ।
केटा मान्छेले गरे जस्तो चाहिँ पुसअप गरेको छ। ल
अहिलेको जमाना केटा न केटी, केटी मान्छेले उहाँ आकाश आकाशमा प्लेन उडाएर हिँडेका छन्।
ल मैले गरेको छु, ल केटी मान्छेले गरिदिएको त हेरौँ कसरी गरिदिन्छौ। ल ल त्यहाँ गर,
किन गर्नु, किन गर्नु, म गर्दिनँ।
आए पो गर्नु, आउँदै आउँदैन के गर्नु त। अनि हामी त केटा पनि गरिदिन्छौँ, केटी पनि गरिदिन्छौँ हामी त।
किन देखाउनु? मैले देखाएर के पाउनु? मैले तपाईँलाई देखाएर चाहिँ के पाउनु छ कि मैले
होइन मलाई भन्दैन, दुनियाँ समाजलाई सिकाउनु परेन भने केटी मान्छेले यसरी पुसअप गर्ने भनेर।
समाजमा के सिकाउनु पर्यो? आफै आउँछन्।
पुसअप गर्न तरिका तरिकै आउँदैन रहेछ पुसअप गर्नलाई।
अनि एक झलक दिन्छ नि थाहा हुन्छ।
होइन पुसअप गर्न सिकाउँदैछु म के?
के सिकाएको? यही हो सिकाएको बाँदर जस्तो के हो यस्तो?
ए पुसअप गर्न लाग्यो क्या सिकाउनु लाग्यो भने? ल ल फेरि पुसअप गर्न आमा चाहिँ कुट्नु पो आउँछ, सिकाउनु पनि नआउनु भयो। अहिले कालमा शिक्षा दिन लाग्यो भने गुरुले पनि कुटे खाँदो रहेछ। बास कस्तो बेला हो यो? हो यसो यस्तो के यस्तो त्यसरी आउनुपर्छ, यो अगाडि आउनु पऱ्यो क्या यो ल्याएर यहाँ।
के हो यस्तो?
हामी केटा मान्छे अगाडि आउँछ, खोइ केटी मान्छे आएकै छैन। ल्याएर ल्याएर यहाँ ए पुसअप गर्नलाई खोइ अगाडि अगाडि बढ्दै बढ्दो रहेछ, पछाडि मात्रै बढ्दो रहेछ, अगाडि पनि बढ्दै आउनुपर्छ।
ए बुढो मान्छे भयो भने कति मातेको छ हेर्दाखेरि। तपाईँ ठुलो कुरा नगर्ने मैले भन्दैछु। तपाईँ कहाँ हिँड्नुभएको? आफ्नो ठाउँमा हिँड्नु।
म पुसअप गरेर आएँ, तिमी पुसअप गरेर हामी पुसअप गरेर हुन्न।
तपाईँ गर्नु नि, तपाईँ आफ्नो तरिकाले गर्नु।
ल नजाने मान्छे केटा मान्छे जस्तो पुसअप गरेर झन् सिकाउन आएको।
काहीँ टिप्पो कुराले बस्नु।
अहिले कालमा होइन के भयो यो? कलि उल्टो भयो हो कि?
यस्ता बुढोसँग ल्याङल्याङ गरेर मलाई केही फाइदा हुनेवाला छैन। म चाहिँ गएँ, तिमी जे जे गर गर। हेर्दाखेरि बुढो मान्छे आफ्नो बाउ जस्तै छन्, लास्टमा छोरी मान्छेले यसरी यसरी के च्याएको थियो त्यसरी? लाज लाग्दैन?
होइन पुसअप सिकाउनु लाग्यो चियाको हो त सिकाएको।
सिकाएको त्यही हो, के सिकाएको थियो?
यस्तो यहाँ आएर यहाँ यसरी आउनुपर्छ कि अगाडि। ले फेरि ल ल ल यस्तालाई सिकाउनु भन्दा बरु अरूलाई अरू सिकाउँछु। ल ल ल ल कस्तो कस्तो हेर लुगा लगाएर कि अलिकति छोटो लगाइदियो अझ राम्रो हुन्थ्यो।
सुतारेर
यो चतुरीलाई जति छोटो लगायो उति राम्रो लाग्छ भने यो चतुरी आँखा के भयो हो? अब अर्को चाहिँ हेर्न जान्छु यसै गरी।
ए ए भाउजू कसैले देखाएको छैन नि?
ए बाबु पनि आइपुग्नु भएछ। बस न बस। अँ कसैले केही पनि थाहा छैन।
ल एकछिन बसेर कुरा गरौँ त।
बस्नु।
ए अब भाउजू मलाई तपाईँको बहिनी पहिलेदेखि मन परेको होइन, अब दाइलाई भन्यो भने त दाइले मनै पराउँदैन, अब कसरी हुन्छ के हुन्छ, अब म बिहा गर्नु पर्ने, अब बुढो भइसकेँ,
हजुर। मैले यसलाई भन्नु त भनेको छु, यसले के भन्छ अब कुरा गर्न।
के छ त विचार भन न,
बाबु आउनु भएको छ, कुरा गर अब।
बिहे गर्ने र
के भन्दा बिहे गर्ने नि त, अब यत्रो समय छ डेटिङ हिँड्यो, यता घुम्यो उता घुम्यो होइन, दिदीले त थाहा छैन, भिनाजुमा पनि थाहा नभयो होइन।
ओइ तँ डेटिङ पनि गएको थिइस्, मलाई भनेको छैनस् त।
एक दुईचोटि गएको थिएँ।
त्यही
त्यही त मलाई बाबुले भनिराख्नु भएको थियो म मन पराउँछु भनेर, अनि तैँले त भनेकै थिइनस् त। अनि
कसरी भन्ने त नि
भन्ने नि, कसरी भने दिदी, कसरी भने नि दिदी मलाई मनपर्छ तपाईँको दिवर होइन, अब आफ्नै घरमा आफ्नै भाउजूलाई पनि अब स्याहार सुहार गर्ने मान्छे अरू बुहारी अरू अरू ल्याइदियो भने टेन्सन हुन्छ कि, आफ्नै बहिनी भए त हरेक सुख दुःखमा साथ हुन्छ।
कस्तो कुरा लुकाउँछ यसले त मलाई। मैले पनि त्यही भनेको यसलाई।
दिदी, एकचोटि बुवा मम्मीलाई पनि कुरा गर्ने कि हामीले मात्रै भनेर हुँदैन,
अँ कुरा नगर्ने, कुरा गऱ्यो भने त सबै बर्बाद भइहाल्यो नि। झन् मैले यत्रो ऊ बाबुले पनि मन पराउनु भएको छ, मैले पनि कुरा राखिराखेको छु बाबुसँग।
हामीले बाहिर बाहिर बिहे गर्ने।
त्यही त।
अँ बाहिर बाहिर साटोसुटो बिहे गर्ने।
के छ त अब तिमी पनि अब बुढी भइसक्यो होइन, अब बुढी हुँदै अब दिन पर दिन त बुढी हुँदै जान्छ नि होइन, म पनि बुढो हुँदै गइसकेँ हो कि भाउजू?
बुढी चाहिँ भएको छैन है बाबु, त्यस्तरी चाहिँ हेपेर नभन्नु है मेरो बहिनीलाई फेरि।
म त बुढो भयो नि त, कपाल सपाल आधी पुलिस लगाइसक्यो आधी होइन,
तपाईँको पो अब उमेर गयो त, मेरो बहिनी त सानै छ नि त, त्यही भएर यसले बुवा मम्मीलाई सोधौँ भन्दैछ त।
पर्दैन के भाउजू, ए त्यो आफ्नो भाउजू कि बुवा, बुवा त्यो फटा बुवाले दिँदैन क्या मलाई थाहा छ क्या।
मेरो बाउलाई फटा भन्ने होइन है फेरि, हानिदिन्छु नि बाबु।
मेरो दाइले कम त जुत गरेर भगायो दाइले भन्दै थियो।
हो दिदी, तपाईँलाई पनि भागेर बिहे गरे हो?
हो त नि, त्यही भएर त तँलाई नि फकाएको त मैले।
ए
कुरा बुझ्न।
तर तपाईँ चाहिँ यति राम्री कस्तो फेसै मिलेन त के हो यो दिदीबहिनीमा?
राम्रो नभए किन हेरेको त मलाई? अहिले आएर त नराम्री भन्न पाइन्छ?
त्यो भन्नु खोजेन, तिमी त चुलाएर बस न, म भाउजूसँग कुरा गर्दैछु क्या।
सुन्नु न बाबु, के गरौँ भने तपाईँको दाइले थाहा पाउँ भन्दा अगाडि चाहिँ भरे बेलुका नै यसलाई भगाउनु तपाईँ।
त्यही त मैले सोचेँ त्यही हो।
अँ बुझ्नुभयो नि, यसलाई भगाउनु, त्यस पछाडि भरे बेलुका नै बिएसए सिन्दुर सिन्दुर पोते यताउति गरौँ, त्यस पछाडि दाइले थाहा पायो नि के भयो र।
ए त्यहाँ थाहा भएन के पऱ्यो? हँ, तैँले कोही पाइनस् मेरो सालीले आँटिस् तैँले?
ल दाइ तपाईँले के
हँ, ए बुढी बस, तँ पनि यहाँ बस। यहाँ तँलाई हिजोदेखि मलाई शङ्का त लागेको थियो, यो बुढालाई भोक लाग्यो होला खाना बनाउँछु भनेर हिँडेको थिएँ नि यो नकचरी, अहिले आएर थाहा पाएँ।
दाइ भन्नु न,
ए तँ आफ्नै आफ्नै नाता परिन्छ नि त्यो, तँलाई
साली त हो नि, साली हामी एकअर्कालाई मन पराउँछौँ, हाम्रो अधिकार कुरा होइन।
मन पऱ्यो भने त एउटा नातेदारमा त्यसो गर्नु हुन्छ?
अब कस्तो नातेदार नि, अब तपाईँले दिदीले भगाउनु पाउने, मैले बहिनी भगाउनु नपाउने के छ र नेपालमा?
हेर जाइस मुख लाग्यो, फेरि के भनिस् रे, फेरि के भनिस् फेरि?
मान्छे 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 भाइ बुढो भयो त तपाईँलाई चिन्ता लाग्दैन?
बुढो बनाउनु त खोजिदिन्छु नि म, त्यो मेरो साली ताक्नुपर्छ तँलाई।
कहाँ खोजिदिनु हुँदैन, त्यो साली त बिना बिहे गर्दिनँ।
के सिम्नालाई भाउजू त्यो मलाई बिहा गरौँ भनेर त फकाउने।
नत्र भने मलाई उ त्यो मेरो भाग लगाइदियो।
अच्छा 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 अच्छा, तँलाई बुढो हुने कोही काहीँ नपाएर चाहिँ मेरो साली आँटिरहेको छ कि यो मेरो बुढी भन्नु चाहिँ कसरी नकचरी पऱ्यो नि। अन्त पाइनस्, अन्त खोजी छैन तैँले आफ्नै बहिनी दिने घरमा पार्न खोजिदिन्छु कि यसलाई काम गरेर सहिलो होला भन्ठाने होला पख्न म परे तँलाई पनि सौदा ल्याइदिन्छु अनि थाहा पोलिस।
कस्तो टाइम लाग्यो तिमीले बेबी?
अलि लेटै भयो क्या घरमा,
अनि किन यस्तो ढिलो आएर त? म कति वेट गरेर बसेँ तिमीलाई।
आज बाहिर जाने काम थियो, बाहिर गएर आएको, लेट भइहाल्यो।
मेरो माया लाग्दैन?
लाग्छ।
लाग्छ? त्यो त आउनु पर्ने तिमी अघिदेखि अब म कुरै कुरै होइन, कत्रो काम थियो कि मेरो, तर तिम्रो मायाले मलाई डोर्याएर म कहीँ जानै मन लागेन क्या।
आज हेर न अलिकति लेट भइहाल्यो कि।
कति राम्रो भएर आएको चिटिक्क रहेछ है।
हजुर पनि।
खाना खायो?
अँ खाएर आएको।
मेरो माया कति लाग्छ?
हजुरले खानुभयो? लाग्छ।
लाग्छ? अब सधैँ यसो डेटिङ गरेर भएन होइन, एकछिन अब भाग्नु पर्ला जस्तो के छ विचार?
नाइ के बाबासँग हात माग्न आउनु न,
दिँदैन क्या तिम्रो बाबाले, कहाँ त चतुरे बुढाले।
दिनुहुन्छ, एकपल्ट मागेर त हेर्नु।
तिमीहरू के गरेर बसेको यहाँ?
ओहो
तपाईँको पारा के हो नि? तपाईँ मसँग पनि लपक्कै मेरो बहिनीलाई पनि फसाउनु खोज्नु भएको जस्तो त।
तपाईँ चिन्नुहुन्छ यो मान्छेलाई दिदी?
अँ मसँग उसैको त अनि अफेयर चलेको, तँलाई मैले भनिराखेको थिएँ त बार बार।
तपाईँ यस्तो मान्छे हो?
यही त हो नि, देख्नुभयो बाबा, अघि मैले भनिराखेको थिएँ नि,
अनि छोरी ए
यही त हो नि। हेर्नु त अघि मैले भने नि तपाईँलाई, मेरो बहिनीलाई धरी फसाइराखेको छु हेर्नु त, मलाई त फसाए फसाए मलाई बर्बाद गर्यो, अहिले ऊ
तिमी तिमीलाई तिमीलाई
तिमीले मन पराएको होइन त?
बहिनीलाई पनि। अँ यही त हो नि,
अनि तिमी हुँदा हुँदै अनि बहिनीले पनि ताकेछ।
हेर्नु त यहाँ बहिनीसँग यहाँ टाँसी टाँसी गफ गरेर बसिराखेको छ, त्यही भएर त तपाईँलाई भने नि मैले।
हेर मलाई त थाहै थिएन भनेको।
ए तँ मेरो दुइटा छोरीलाई पलाउनु खोज्यो तैँले?
होइन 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 होइन
यसलाई त म पनि हान्छु के,
यसलाई
होइन होइन होइन,
यसले मलाई फसाइ फसाइ हुँदा हुँदा
ता
प्लिज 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 सुन न, मैले तिमीलाई एकदम अति
बहिनीलाई पनि
लाज लाग्दैन तिमीलाई?
माया, मैले अब कता कता सम्हाल्नु, कता सम्हाल्नु, लाज
यसले लाज बेचेर खाइसकेको रहेछ। मलाई त फसाइ फसाइ मेरो बहिनीलाई पनि फसाउनु।
ए यहाँ यसरी बस त, तिमी यहाँ बस, यसरी बस।
मैले मैले मैले
यसले गर्न खोजेको त नि के ल भन, तैँले गर्न खोजेको दिदी हुँदा एउटा त ल पटे पटेछ, तैँले मेरै दुइटा छोरीको जिन्दगी बर्बाद गर्ला तैँले?
हजुर त्यसो होइन, त्यसो होइन बा, त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
हो बुवा हो, यसले हेर्नु त मलाई त फसाइ फसाइ बहिनीलाई धरी फसाइसकेको रहेछ यसले।
अब मलाई के थाहा तपाईँको
उता जाऊ तिमी।
त्यो मान्छे इज्जतमा सवाल छैन यो मान्छेको यहाँ।
दुईवटा छोरी भने के थाहा?
तँलाई दिदीसँग त लागिस् लागिस्, हँ?
होइन, ऊ मनपर्छ कि मलाई, ऊ त होइन, यसो होइन होइन
अनि यो कान्छीले के ल्याएछ? ओइ तैँले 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 गर्न खोजेको के?
देखिस् त यो मान्छे कस्तो रहेछ,
हँ?
यसलाई त हान्नुपर्छ कि यसलाई।
तँलाई तँलाई यसलाई
देखिस् त मलाई त फसाए फसाए, मैले तँलाई भनिराखेको थिएँ नि, यही हो मैले भनेको थिइनँ त।
दिदी मलाई थाहै थिएन क्या यो मान्छे यस्तो छ भनेर।
अलिक सतर्क हो, अहिले जमाना ठिक छैन।
अनि तिमीहरू कसो नि त्यो आफू फसेपछि त्यो बहिनीलाई चाहिँ यस्तो छ भनेर म सिकाउनु पर्दैन बहिनीलाई?
मैले भनेँ के बुवा यसलाई, अब उसलेसँग कसरी भेटाउनु त यसलाई, मैले भेटाउने अनि वातावरण नै मिलेको थिएन।
होइन, दिदीसँग चक्कर लगाएर थाहा पाए बहिनी पनि त त्योसँग लगाइदिनु थियो होला नि।
अहिले पो मैले टाँसेर बसेको देखेको।
तिमीले रे नानी योसँग मेरो यस्तो छ भनेर सूचना दिनु पर्दैन?
मेरो अफेयर चलेको कुरा यसलाई थाहा छ कि बुवा, तर कुन केटा भनेर थाहा भएन। लास्टमा त्यही फटा रहेछ यसलाई पनि फसाउने।
ल्याएर झन्डै दुइटा चेलीको जिन्दगी बर्बाद पारेछ।
धन्न मैले देखिहालेर मात्रै, नभए यो पनि फसेँ कि आज।
अब तिमीले पनि त्यसलाई छोडिदिने, तिमीले पनि उसलाई छोडिदिने है। अब दुइटालाई म राम्रो राम्रो केटो छानेर बिहा गरिदिन्छु। ल हिँड गर्छौ, ल हिँड। ए छोरीहरू ल जा।
कि तिमीलाई थाहा छैन म यो गाउँको डन हो। कस्तो कस्तो त तँलाई तिम्रो त्यो च्यासे छ च्यासे ए च्याप्प गर्ने त्यो मामा होइन, त्यसलाई त म एक थप्लो हानै उता लडाइदिन्छु।
अँ मेरो मामा कति कडा छ तपाईँलाई थाहा नै छैन।
थाहा छैन रे। अब माया प्रेमको डेटिङ कुरा गरेर त्यस्तो बुढाको कुरा नगर न।
अँ अहिले मेरो मामा आउनुभयो भने यहाँ मेरो बास उठाउनुहुन्छ नि।
के तिमीले कसम खाएको छौ क्या हो?
अँ मैले मामासँग कसम खाएको छु नि,
के बाचा गरेर भन न बेबी, के बाचा गरेर भन न मामालाई।
म अब तिमीलाई कहिले पनि भेट्दिनँ भन्छ। आजबाट म सायद म तिमीलाई भेट्दिनँ पनि होला।
यो मान्छे अहिले आएर यस्तो कुरो गर्ने?
म अब छिट्टै मेरो घर जाँदैछु, मेरो गाउँ।
कहाँ कहाँ जाने? हेर मलाई 20 किलो ल्याइदेऊ है, म मोर दिन्छु तिम्रो लागि।
आफै किनेर खाऊ अब तिमीले बिस। मैले अस्ति नै बिहे गरौँ भनेको होइन, मानेन। अब मेरो मामाले थाहा पाइसक्नुभयो, मैले मामासँग कसम पनि खाइसकेँ, अब म कहिले पनि उसँग डेटिङ गर्दिनँ भनेर।
पहिला गरिब थियो, अब त यस्तो भएको छु, गाँठ पनि कमाएको छु, त्यही भएर गाँठ कमाउन नसकेर तिमीलाई तिलहरी लगाइदिनु पऱ्यो, यहाँ यस्तो लगाइदिनु पऱ्यो, झुम्का फुली लगाइदिनु पऱ्यो। कहाँ ल्याएर चोरेर ल्याउने? झन् बोयफ्रेन्डले पैसा कमाएर आधी त हुन्छ नि तरिका यार। खै अलिकति यसो को
ए के लगाइदिनु पर्यो रे? झुम्का लगाइदिनु पर्यो रे? भान्जी यहाँ बस, तिमी यहाँ बस, तिमीलाई म छेडखानी गर्नुपर्छ। तिमीले मलाई अस्ति कसम खाए होइन, अब आइन्दा यसलाई भेट्दिनँ भने होइन?
मामा मैले आजबाट म तँलाई भेट्न आउँदिनँ भनेर मैले भन्नलाई आएको हो क्या मामा।
अस्तिदेखि मलाई भेट्दिनँ भने होइन त, अनि आज किन आउनु पर्यो त फेरि?
मैले तिमीलाई आजबाट भेट्दिनँ, म गाउँ जाँदैछु भनेर भन्न मात्रै आएको।
मै भनिदिन्थेँ यस्तो कुरो।
ए तेरि यार, म तपाईँहरूको गन्थनमा फस्दिनँ है, फस्दिनँ। जे भन्नुहुन्छ सम्झाउनु है तपाईँको भान्जीलाई। मैले भान्जीले मन पराएँ, मेरो मन पराउने पाउने अधिकार होइन।
तेरो अधिकार भन्दैमा चाहिँ कुन कुन आफूमा आफ्नो धरातल हेर्न।
होइन हानिदिन्छु अहिले। के कसलाई टच गरेँ?
मेरो भन्छ कोही भन्छस् फेरि फेरि भन्छस्
कसलाई टच गरेँ? टच गर्नु पाउँछ?
टच गर्न अरे मलाई अलि
अँ छुनु पाइन्छ? तपाईँको अगाडिमा तपाईँको भान्जीले म उडाउन सकिनँ भने म कुकुरको छोरो पछाडि किन लाउनु?
के तेरो पाँचटा छ? ल उडा त हेर, ल उडा देखाउँ कसरी उडाउँछ मेरो अगाडि। ल उडा त, उडा न उडा, कसरी उड्छ उडा त,
ए हामी माया कसरी तपाईँको लागि त केही होइन, एक सेकेन्डमा उडाइदिन्छु।
ल उडाएर देखा न मेरो अगाडि, ल देखा त कति पारो तेरो हेरौँ।
अहिले तपाईँ भएर पो यहाँ कुरो गर्न नमिल्या त मलाई, अनि उडाउनु परेन त कि?
ओहो उडाइदिन्छु।
ए हेर्नुहोस् है, यदि उसले मलाई छोडेर गयो भने भरे बेलुका मलाई हस्पिटलमा देख्नुहोस् तपाईँले है, बेडमा म सुत्या देख्नुहुन्छ। त्यसपछि अनि जे गर्नुपर्छ मेरो केटाहरूले गर्छ। म चाहिँ अहिले निक्लेँ, सम्झाउनु आफूले।
जा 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 जा, त हस्पिटल होइन त माथि स्वर्गमा गयो नि मलाई मतलब छैन। ल गइहाल, दम सुन्दर छ। अब जिरो लेभलको मान्छे र यहाँ लाखौँ लेभलको मान्छेसँग उस नाता गाँठो खोज्दो रहेछ तँलाई टिआपी। अनि भान्जी अब तिम्रो विश्वास मैले कसरी मान्ने? टाउका हाँस राखेर मामा अब आइन्दा भेट्दैन भने मान्छे त यसो गर्छ भने
मैले आज उसलाई आऊ तँलाई कहिले पनि भेट्दिनँ भनेर भन्न मात्र आएको कि मामा, केही कुरै गरेको छैन।
ल अब होइन, अब तिमीलाई अब आजदेखि मेरो घरमा राखिदिनु ल, ऊ त्यहीसँग जाऊ कि घर ल जाऊ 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 ल जाऊ। अबदेखि मामाको दैलोमा सदालाई ढोका बन्द भयो, कुरो बुझ्यौ? आफ्नो छोरी छोरा पाले भान्जी आज आएर मामाको नाक टाल्ने हो। अब तिम्रो मामाको ढोका सदालाई बन्द, कहिले पनि आउनु पर्दैन।
होइन, मेरो स्कुल झाल किन हलिन्छ यो? यहाँ के छ के हो? ए को हो? को छ यहाँ? बाहिर निस्की। को छ यहाँ? ओहो हो हो, के हो?
अनि के देख्नु भयो र?
अर्का झाल झालमा कहीँ ठाउँ पाएन तिमीहरू, मेरै बारीमा मेरै स्कुल झालमा आएर चल्नुपर्छ तिमीहरूलाई।
ए के सोच्नु भएको तपाईँले? मैले हावा खाएर बसिरहेको हो नि।
अनि स्कुल झालमा हावा खाने त हावा खुवाएको।
ए के सोच्नु, यस्तो गर्मी लागेछ, घाम भएछ, त्यही भएर मैले यहाँ शीतलमा बसेको हो कि।
आमामामा,
तपाईँले नराम्रो के सोच्नु भएको?
खोइ खोइ त यहीँ ऊ त्यहाँ उता झाल फाँडेर गएको छ। अनि अर्कोलाई यहाँ को भगाएको? को भगायो यहाँबाट?
म एक्लै हो कि कोही पनि आएको थिएन।
एक्लै अर्का बारी बिगारेर अर्का उसमा आएर झन् लाज छैन तिमीहरूलाई?
ह्या तपाईँको बुद्धि त दिमागमा के सोचिरहेको तपाईँले? म एक्लै आएको छु, शीतलमा बसिरहेको छु भने के गरेको यहाँ? के यिनी हल्लेको देखाएको थियो तपाईँले?
त्यता होटेल थिए, त्यता लज थिए, त्यता गेस्ट हाउस थिए, त्यहाँ जान सकिएन। अर्का बारीमा जहाँ झाङ छ, जहाँ बुटा छ, लुकी लुकी के हो पारा तिमीहरूको?
के देख्नुभयो भन्नु त, यहाँ के गरेको देख्नुभयो तपाईँले?
के गर्न आएको तिमीहरू भन्नु न बरु यहाँ।
ए म त यहाँ शीतल खान आएको हो क्या।
ए शीतल खान दुईजना भएर शीतल खाने,
ल के देख्नुभयो खासमा तपाईँले? के देखेर यहाँ चाहिँ मलाई यस्तो भन्न आएको भन्नु त, के देख्नुभयो?
अर्का बारीमा आएर भित्र चाहिँ ख्यासुसी क्यासुसी तिमीहरू नचाहिने काम गरेर चाहिँ ऊ त्यहाँ कुन चाहिँ केटो त्यहाँ भयो, ऊ उहाँ आएर कता उहाँ खाँडेर गएको छ त्यहाँ
भाग्यो रे। तपाईँले खासमा यहाँ के गरेको देख्नुभयो? रुख हल्लेको देख्नुभयो कि केही गरेको देख्नुभयो? के देख्नुभयो
रुख हल्यो। अब तिमीहरू यहाँ हुनु आउनु गऱ्यौ नि, कामै गऱ्यौ नि, तिमीले के के काम गर्यौ, के के काम गर्यौ नि
तपाईँले? नहुने नसोच्नु अङ्कल होइन, म त यहाँ एक्लै आएको हो, हावा खान, चिसो खान, शीतल खान आएको। तपाईँले अब नेगेटिभ तपाईँको दिमागमा त्यसो नराम्रो सोच्नु भने त्यो अलग कुरा हो।
भने हावा खाने आफ्नो घर वरिपरि अर्का यसो झालीमा बुटा बुटा कुनै काने कहाँ कसरी देख्ला भनेर हावा खाइन्छ? कसो हावा खुवाइ हो यो? ओहो,
होइन यो घाममा शीतलमा यस्तो ओछ्यानमा शीतलमा उस हावा नखाएर कस्तोमा हावा खानु? यस्तोमा बसेर खानु घाममा?
हावा खान जाने हो भने त अर्का बारी बारीमा आउने उ गर्ने, अर्का स्कुल अब यो स्कुल झाल अब मर्छ, तिमीहरूले यहाँ मोला हालिदेऊ, अब स्कुल झाल मऱ्यो, यो स्कुल झाल मऱ्यो भने को छ भएको यहाँ अब अर्का ल्याएर
यस्तरी फलेको छ त के नोक्सान भएको छ यहाँ?
अब त्यो कुहिन्छ। अब त्यो तिमीहरूले यहाँ मोला हालिदेऊ, अब स्कुल मेरो स्कुल कुहिनु भयो, बर्बादै हुने भयो। अब हरे शिव, कस्ता कस्ता छेरौटी आउँदो रहेछन् बा, आज कहीँ ठाउँ नपाएर अर्का स्कुल झालीमा आएर चाहिँ यिनीहरू हुनु आएर गर्दो रहेछन् भाइ।
भनेपछि के गर्नु पर्यो भन्नु त? मैले नराम्रो के गरेको छु यहाँ? तपाईँको नोक्सान भएको छ?
अब यहाँ दुईजना बसी के गर्छ नराम्रो काम आफै भन न, भन्नुपर्छ।
अर्को को देख्नुभयो? अर्को को देख्नुभयो?
को त्यहाँ भाइसकेको छ, को अर्को पनि
नहुने कुरा नगर्ने, अहिले फेरि कुटे खानु होला अहिले फेरि।
उता भन अर्का बारीमा आउने जो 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 चोर उसो ठुलो सर ल गइहाल, यहाँ बस्नु पर्दैन। अर्का बारी हेर ल, आफ्नो स्कुलको फेदा मोला हालिदिएछ बास। अब यो स्कुलबाट मर्ने हो बास। हेर्नुहोस् दर्शकबिन, तपाईँहरूको बारीमा पिँडालु कर्कलो बारीमा यो स्कुल झालमा फर्सीको झालमा आएर यिनीहरूले यसरी मोला हाल्यो भने तपाईँ स्कुलपट्टि मर्छ, फर्सीपट्टि मर्छ, सबै बिरुवा मर्छ। होसियार गर्नुहोस् है, यस्ता आयो भने तपाईँहरू टाढैबाट भाग्नु होला।